ऊ एउटा सामान्य मान्छे जो खबर खोज्छ, खबर टिप्छ, खबर लेख्छ, खबर बेच्छ र खबरै खबर खाएर जीवन गुजारा गर्छ। हिउँदको ठकठकाउँदो ठिहीमा खबर ओछ्याउँछ र खबरै ओढेर सुत्छ। कहिले युद्धको खबर खाएर टन्न मात्छ, कहिले शान्तिको खबर पिएर शान्त बन्छ। खबरहरू सङ्घर्षको, सम्झौताको, हत्याको, बलात्कारको, खबरहरू योजनाको, विकासको अनि धेरैजसो खबरहरू भाषणको अनि आश्वासनको अपच भइन्जेल पस्किन्छ र सहरदेखि बस्तीसम्म हरेक घरको ढोका ढोकासम्म पुर्याउँछ र आफू चाहिँ बेखबर बाँच्छ। ऊ सुतेकाहरूलाई झकझकाउँछ, बिउजेकाहरूलाई चेतनाको हतियार थमाउँछ अनि अन्याय, अत्याचार र भ्रष्टाचारको एक एक पोल खोल्छ। सफेद पोसधारी भलाद्मीहरूका काला करतुतहरूको भण्डाफोर गर्छ र उनीहरूलाई कलमको टुप्पोले घोची घोची एक एक गरी नङ्ग्याउँछ। ऊ चुप्प लाग्न सक्दैन, उसलाई चुप्प लगाउन पनि सकिन्न। ऊ बोल्दा आगो जस्ता अक्षरहरू उकल्छ, ऊ बोल्दा आँधी जस्ता आवाजहरू वर्षन्छ। ऊ कसैको प्रशस्ति गाउँदैन, ऊ कसैको स्तुति गर्दैन। ऊ चेतनाको संवाहक, जनगणको आँधी आवाज, प्रजातन्त्रको चौथो स्तम्भ हो। हजुर, उसैलाई पत्रकार भन्छ। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले हो हजुर उसलाई पत्रकार भन्छ शीर्षकको कविता यहाँहरूमाझ प्रस्तुत गरेँ। कवि विद्रोही साइलाको कविता हो यो। कहिले बिउजेला मेरो गाउँ शीर्षकको कविता सङ्ग्रहणबाट मैले यो कविता यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। विद्रोही साइलाको यो कविता सङ्ग्रहलाई अरोस प्रकाशन दार्जिलिङले प्रकाशन गरेको हो। 140 पृष्ठको यो कविता सङ्ग्रहणको मूल्य 150 रुपियाँ राखिएको छ। दार्जिलिङका कवि विद्रोही साइला समसामयिक विषयमा कविता कोर्नुहुन्छ। आफ्नै ढिकी जाँता र मटानका कविता लेख्नुहुन्छ, समयका पीडा लेख्नुहुन्छ, मानवीय भोगाईका भित्री चोइटाहरू लेख्नुहुन्छ, बिम्बमा लय भर्नुहुन्छ र समयका सुस्केरालाई कविता बनाउनुहुन्छ। सरल भाषा र आञ्चलिकता अझै उहाँका दरा विषयहरू हुन्। उहाँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँ राम्रा कविताहरूको सङ्ग्रहण हो। कवि विद्रोही साइला यति बेला काठमाडौँमा हुनुहुन्छ र अहिले मसँग रेडियो कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ। दार्जिलिङदेखि काठमाडौँ आएको यो छेकोमा कवि विद्रोही साइलासँग मैले उहाँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँ सँगसँगै समकालीन नेपाली कविता लेखन, साहित्यका पाटो र दार्जिलिङ प्रवासको नेपाली साहित्यका बारेमा कुराकानी गर्ने यो जमर्को गर्दैछु। यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद।
तपाईँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँ मैले पढेँ सरसर्ती, निकै अघि प्राप्त गरेको थिएँ। आज भेट भयो तपाईँसँग। तपाईँका निम्ति कविता के हो, के का लागि कविता लेख्नुहुन्छ?
कविता म विशेष गरेर मेरो समय र समाजलाई लेख्नको निम्ति म लेख्ने गर्छु, खासै कविता लेख्नु।
कति भयो यहाँले कविता लेख्नु भएको?
कविता मैले लेख्नु थालेको त झन्डै 3.5 दशक नै भइसक्यो।
3.5 दशकमा धेरै कविता लेखिसक्नुभयो।
हजुर।
कविता ऊर्जावान तपाईँका निम्ति कसरी बन्छ? कविता कसरी लेख्नुहुन्छ?
कविता म खासै त्यो आज कविता लेख्छु भनेर सोचेर वा यो विषयमा कविता लेख्छु भनेर सोचेर त्यसो कहिले पनि लेख्दिनँ। त्यसरी कविता लेख्नु सकिन्न रहेछ। कविता कुनै बेला हिँड्दा हिँड्दै पनि, कुनै बेला केही काम गर्दा गर्दा पनि आफै आउँछ अनि त्यसलाई कागजमा उतार्ने काम गरिन्छ।
कविता सङ्ग्रहभित्र कविलाई सम्बोधन गरेका कविता पनि छन्। ओ कवि भन्ने यहाँको दोस्रो कविता छ।
हजुर हजुर।
यो कविताको पृष्ठभूमि भनिदिनुहोस् न।
कविता लेख्नेहरू धेरै छन्, राम्रा राम्रा कविहरू छन्, तर अब के छ भने अहिले प्रयोगको नाममा पाठकहरूदेखि अलिकति दूरत्व बनाउने किसिमका अलिक के क्लिष्ट तरिकाका प्रकारका कविताहरू लेखिने गरिन्छ। र मेरो चाहिँ आफ्नो सोच के छ भनेदेखिलाई हामीले कवितामा मात्रै किन साहित्यमा हाम्रो समय हाम्रो समाजलाई लेख्नुपर्छ भन्ने त्यो मेरो एकदमै व्यक्तिगत एउटा धारणा छ र म त्यसै धारणा नै लिएर कविता लेख्ने गर्छु।
ओ कवि भन्ने कविता।
ओ कवि भन्ने कवितामा मैले हाम्रै पीडाहरूलाई गाउँले भोगेको, गाउँलेहरूले भोगेको त्यो पीडाहरूलाई लेख्ने मैले चेष्टा गरेको छु त्यसमा।
कहिले बिउजेला मेरो गाउँ शीर्षकको यहाँको शीर्षक कविता पनि हो कविता सङ्ग्रहको। यो कवितामा गाउँ, समाज, समाजसँगका सम्बन्ध सँगसँगै समाजको विकास र चेतनाको कुरा यहाँले गर्नुभएको छ।
हजुर।
कसरी एउटा कविले गाउँलाई, समाजलाई, चेतनालाई, समाजलाई, संस्कारलाई बिउजाउन सक्छ यहाँको कवितालाई आधार लिएर भन्दा?
मैले यो कविता सङ्ग्रहको सुरुमा चाहिँ मेरो गाउँ बिउज्यो कि बिउजेन होला भन्नेबाट सुरु गरेर अन्त चाहिँ मैले कहिल्यै बिउजेला मेरो गाउँ, त्यो एउटा जुन चाहिँ अवधिभित्रमा मैले कविताहरू लेख्दै लेख्दै आएँ। र हामीले जुन कविहरूको काम भनेको नै वास्तवमा कवि कलाकारको काम भनेको नै समाजलाई बिउजाउनु नै हो। र त्यो बिउजाउने क्रममा त्यो अचानकै बिउजाउन सकिने कुरो त होइन, त्यसलाई निरन्तर त्यो प्रयास गर्दै जानुपर्ने कुरो हो। र त्यो अवधिभित्रमा पनि समाजमा त्यो आफूले सोचेको जस्तो त्यो चेतना नपलाएको स्थितिलाई मैले यो कवितामा लेख्न खोजेको छु। र एउटा के भने कहिले बिउजेला नि भन्ने एउटा के भन्छ चेतना म भित्र पलायो र त्यसलाई मैले त्यसमा लेखेको छु।
यहाँको अर्को कविता छ बिसन्चो छ अचेल दार्जिलिङ भन्ने।
हजुर हजुर।
के कारणले, के आधारमा अथवा कविको के सोचमा, कुन दृष्टिकोणमा दार्जिलिङलाई यहाँले बिसन्चो देख्नुभयो?
दार्जिलिङ बिसन्चो त सधैँ नै छ, किनभनेदेखिलाई हामी जो भारतमा छौँ नेपाली भाषी भारतीय नेपालीहरू, जसलाई हामी उता भारत नेपाली भाषी भारतीय गोर्खा भन्ने अचेल चलन छ, र हामी त्यहाँनिर जुन प्रकारको एउटा राजनैतिक चक्रान्तभित्र परेका छौँ त्योबाट उन्मुक्तिको निम्ति निरन्तर सङ्घर्ष चाहिँ चलिरहेको छ। तर त्यो सङ्घर्ष पनि विभाजित भएर गइरहेको छ। जो नेतृत्व पङ्क्तिकाहरू छन् उनीहरूले सही नेतृत्व दिन नसकेर समाज एक प्रकारले हाम्रो जुन नेपाली समाज छ, दार्जिलिङ नेपाली समाज एक प्रकारले पथभ्रष्ट जस्तो अवस्थामा पुगेको स्थिति छ। र त्यो स्थितिलाई मैले त्यहाँ बिसन्चो भन्ने शब्दले त्यसलाई लेख्ने कोसिस गरेको छु।
यहाँले गाउँका कुराहरू मात्रै, समाजका पीडाहरू मात्रै, समयका भोगाईहरू मात्रै लेख्नु भएको छैन। उत्तराधुनिक मान्छे, एयरपोर्ट जस्ता कविता पनि छन्।
हजुर।
केले छोयो तपाईँलाई उत्तराधुनिक मान्छे कविता लेख्ने बेलामा?
उत्तर आधुनिक अहिले जुन चाहिँ यो साइबर एजमा हामी छौँ, साइबर यो अवस्थामा आइपुग्दाखेरि अहिले जुन इन्टरनेटको कुरोहरू छ, यसले हाम्रो युवा पिँढीमा विशेष गरेर म युवा पिँढीलाई भन्छु, युवा पिँढीमा जुन प्रकारको एउटा नकारात्मक प्रभाव पारिराखेको छ त्यसलाई देख्दाखेरि मलाई हाम्रो समाज हामी जुन अवस्थामा छौँ र त्यो इन्टरनेटमा देखिएको संसार बेग्लै एउटा संसार छ र त्यो हाम्रो समाज र त्यो इन्टरनेटमा देखिएको त्यो विश्व समाजको आर्थिक सामाजिक केही कोही केही मिल्दैन। तर हाम्रो युवाहरूले हेर्छन् र त्यहाँबाट अनुकरण गर्न खोज्छन्, त्यस्तै बन्न खोज्छन् जो हुनु सक्दैन। र यस्तो अवस्थामा हाम्रो समाजका विशेष गरी युवा वर्गले एक प्रकारको के भन्छ नैराश्यपूर्ण अवस्था र पथभ्रष्ट भएर जाने स्थिति त्यो पैदा भइरहेको छ। त्यही कारणले गर्दा मैले यो जुन चाहिँ उत्तराधुनिक मान्छे भन्ने कविता लेखेको छु, यो हो मैले।
एयरपोर्ट कविता।
एयरपोर्ट चाहिँ यसको एउटा कस्तो भने म घुम्न जाँदाखेरि कलकत्तामा थिएँ त्यति बेला, कलकत्ता नेताजी इन्टरनेसनल जुन चाहिँ एयरपोर्ट छ त्यहाँनिरको दृश्यहरू हेरेँ, हावाजहाज आइरहेको छ, मान्छे आउने आइरहेको छ, गइरहेको छ र यो संसार चाहिँ एक प्रकारले एउटा अनिश्चित प्रकारको है, त्यो उडेर गएकोहरू त्यो ठाउँमा पुग्छ पुग्दैन, म जहाँ थिएँ त्यहाँबाट फर्केर आउन सक्छु सक्दिनँ, यस्तो एउटा अनिश्चित एउटा जीवनलाई मैले त्यति बेला अनुभूत गर्दाखेरि चाहिँ मैले यो कविता लेखेको एयरपोर्ट।
यो क्रममा हामी तपाईँका केही कविता सुन्छौँ, हाम्रा श्रोतालाई सुनाउँछौँ।
हजुर।
कुन कविता सुनाउनुहुन्छ?
सपनाको कुरा भन्ने पढ्ने
हुन्छ, सुरु गर्नुहोस्।
सपनाको कुरा पटक पटक साकार हुन नपाई हाम्रा सपनाहरू उज्यालो खस्नभन्दा पहिले शहीद हुने गर्छन्। कहिले लाम लागेर सडकमा जुलुस हिँड्छन् सपनाहरू, कहिले भिड लागेर सहरमा जाम लाग्ने गर्छन् सपनाहरू। सपनाहरूको पनि किनबेच हुँदो रहेछ, सपनाहरूको पनि लेनदेन हुँदो रहेछ। हुन पनि बिना सपना को बाँच्न सक्छ? कति धेरै छन् यहाँ यो सहरमा सपनाका व्यापारीहरू, कति धेरै छन् यहाँ यो सहरमा सपनाका ठेकादारहरू। समय आँखामा पट्टी बाँधेर गान्धारी बाँचिरहेछ, समय पासामा उत्तानो पल्टेर शकुनीको कुटिलता हाँसिरहेछ। ए साँच्ची सपना आँखाले देखिन्छ कि मनले? सपना आँखाले देखिन्छ कि चेतनाले? सपना आँखाले देखिन्छ कि अवचेतनले? आँखामा पट्टी बाँधेर सपनामाथि प्रतिबन्ध लगाउन सकिन्छ र? पटक पटक सपनाहरू अपहृत भएपछि, पटक पटक सपनाहरू शहीद भएपछि अचेल सपना देख्न पनि डर लाग्न थालेको छ।
निकै मिठो कविता। पटक पटक सपनाहरू अपहृत भएपछि, पटक पटक सपनाहरू शहीद भएपछि अचेल सपना देख्न पनि डर लाग्न थालेको छ। कवि विद्रोही साइला हुनुहुन्छ मसँग आजको अभिव्यक्तिमा। उहाँसँगको कुराकानी र उहाँका केही कविताहरू हामीले सुनिरहेका छौँ, सुनाइरहेका छौँ। फेरि आग्रह गरेँ यहाँलाई एउटा कविता, कुन कविता सुनाउनुहुन्छ यति बेला?
विस्मयादि बोधकहरू यो कविता म सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
हाम्रो आस्थाको छातीमा पुनः अनास्थाको पहिरो गएको देख्दैछु। हाम्रो विश्वासको घरेडी पुनः भित्रभित्रै चर्किएको देख्दैछु। हाम्रो विचारको संसारमा संवेदनशीलताको खडेरी परेर हाम्रो भाग्यको निधारबाट व्यर्थै चुहेर खेर गइरहेछ मेहनतको पसिना। हाम्रो आस्थाको आकाशमा किन यसरी घरिघरि यो मध्याह्नमै ओझेल पर्न खोज्छ हाम्रो विश्वासको घाम? इतिहास दोहोऱ्याउनु हुन्न, निर्माण गर्नुपर्छ। एउटा पाइला पछाडि छाडिए पनि अर्को पाइला अगाडि बढेको हुनुपर्छ। कता गइरहेका छौँ हामी यस बेला, अगाडि कि पछाडि? हामी हाम्रो आफ्नै पाइलाको गति निर्क्योल्न सकिरहेका छैनौँ। ज्यादै संवेदनशील क्षण, संवेदनशील बेलामा छौँ हामी यस बेला। समयको यस्तो पातलो रेखामा उभिएका छौँ हामी, जहाँबाट हाम्रो यात्रा कता मोडिन पर्ने हो, जहाँबाट हाम्रो पाइला कता बढाउनु पर्ने हो निर्णय गर्न सकिरहेका छैनौँ हामी। यसरी घरिघरि एउटा निर्णायक क्षणमा, एउटा निर्णायक मोडमा किन डगमगाउन खोज्छ हाम्रा पाइलाहरू?
धेरै धेरै धन्यवाद यहाँलाई यो कविताका निम्ति, विस्मयादि बोधक यो कविताका निम्ति। श्रोता, मसँग कवि विद्रोही साइला हुनुहुन्छ आजको अभिव्यक्तिमा। उहाँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँभित्र रहेर हामीले कुराकानी गरिरहेका छौँ। केही बेरमा हामी कविता, कविता लेखन, दार्जिलिङको कविता, समकालीन कविता लेखनका पाटो सँगसँगै अन्य विषयमा पनि कुराकानी सहित फेरि आउनेछौँ। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टाको व्यवसायमा तपाईँसँग छौँ र नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग समीक्षा, सम्वार्ता र सस्वर वाचन गर्ने क्रममा मसँग आज दार्जिलिङका कवि विद्रोही साइला हुनुहुन्छ। उहाँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँ सँगसँगै समसामयिक समकालीन नेपाली कविता लेखनका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई मैले स्वागत गर्दै यहाँका केही कविताको प्रसङ्ग उठाएँ, जस्तो यहाँले पाकिस्तानी जनताको नाम एउटा चिठी शीर्षकको कविता लेख्नु भएको छ। भारत पाकिस्तानको सम्बन्ध, साझेदारी सँगसँगैका धेरै कुराहरू त्यो ऐतिहासिक पृष्ठभूमिले छोएर हो वा के कारणले यहाँले यो कविता लेख्नु भएको हो?
भारत र पाकिस्तानको सम्बन्ध जब देश विभाजन भयो त्यति बेलादेखि नै राम्रो चाहिँ छैन। अनि यो सम्भवतः 2005तिर हो कि जस्तो लाग्छ मैले कविता लेखेको, जुन समयमा भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो अटल बिहारी वाजपेयी अनि पाकिस्तानका राष्ट्रपति हुनुहुन्थ्यो जेनरल परवेज मुशर्रफ।
परवेज मुशर्रफ।
र परवेज मुशर्रफ उहाँ भारत भ्रमणमा आउनुभएको थियो। त्यति बेला आग्रा शिखर वार्ता गर्ने उहाँहरूको एउटा योजना थियो, तर पाकिस्तानी राष्ट्रपतिको अलिकति हठ विचारले गर्दाखेरि त्यो शिखर वार्ता सफल हुन सकेन।
तर अब त्यो नेतृत्व, दुई देशको नेतृत्वहरूको झगडाले दुई देशको साधारण जनताहरू मिसिँदैछ, पिसिँदैछ। कुनै समयमा एउटै देशको नागरिकहरू आज चाहिँ नि दुश्मनी, एउटा राष्ट्र राष्ट्रको दुश्मनी गर्दाखेरि पिसिँदै गएको अवस्थामा आखिर हाम्रो सभ्यता, हाम्रो संस्कृति, धेरै कुरो हामी पाकिस्तान र नेपालको, सरी पाकिस्तान र भारतको समानताहरू छ। त्यसो हुँदा हुँदै पनि अब नेतृत्व पङ्क्तिबाट हुन नसकेको कुरो जनस्तरबाट सम्बन्ध स्थापित गर्न सकिन्छ कि भन्ने त्यो एउटा सांस्कृतिक, साहित्यिक, सामाजिक, यस्तो कतिवटा धार्मिक पनि मिल्दोजुल्दोको छ। त्यो स्तरबाट जाँदाखेरि दुई देशको सम्बन्ध सुध्रिन सक्छ कि भन्ने त्यो मेरो आफ्नो सोच मात्रै हो। त्यो अब त्यो त हुन त अब दुई राष्ट्रको माझ त अब राजनीतिक स्तरमा नै हुने हो कुरो चाहिँ।
एउटा कविको दृष्टिबिन्दुबाट यहाँले त्यो कविता लेख्नुभयो।
हजुर हजुर
राजनीतिक चेतका कुराहरू मात्रै होइनन्, समसामयिक पीडा मात्रै होइनन्, यहाँले कृतिका पात्रलाई समेत लिएर कविता लेख्नु भएको छ। जस्तो रामप्रसाद खनाल र जयमायाहरू शीर्षकको यहाँको एउटा कविता छ।
हजुर।
केले छोयो तपाईँलाई यो कविता लेख्नका निम्ति?
यसो भन्छु यसलाई चाहिँ के भने हामी भारतीय जुन चाहिँ नेपाली भाषी गोर्खाहरू भने मैले, हामी त्यो देशको नागरिक हुँदा हुँदै पनि हाम्रो त्यहाँनिर आफ्नै एउटा स्थायी वासस्थान जसलाई हामीले अहिले गोर्खाल्यान्ड भनेर मागिरहेका छौँ, त्यो आजसम्म हामी प्राप्त गर्न सकेका छैनौँ। त्यो स्थितिलाई जस्तै कि त्यो इन्द्रबहादुर राई सरको जुन कथा जयमाया आफू मात्र लेखा पनि आइपुगेको जयमाया होइन, ऊ बर्माबाट भागेर आउँदा बिल्लेबाट भएको कुरो, अनि कृष्ण धरावासीज्यूले उहाँको शरणार्थीमा जयमायाहरूलाई नै पात्र बनाएर त्यसमा रामप्रसाद खनाल नयाँ पात्र उहाँले सिर्जना गरेर त्यसलाई पनि त्यही पीडाभित्र घर नहुनुको, आफ्नो एउटा निश्चित थाहा थलो नहुनुको त्यो पीडा उहाँले त्यो उपन्यासमा त्यो लेख्दै लेख्दै ल्याउनु भएको छ। जयमायादेखि रामप्रसाद खनालसँग पढ्दाखेरि अनि त्यो जयमाया र रामप्रसाद खनालको जुन स्थिति छ कथा र त्यो उपन्यासमा, त्यो स्थिति वास्तविकतामा हामी भारतीय गोर्खाहरूले भोगिरहेका छौँ। त्यो पीडाले छुँदाखेरि चाहिँ यो कविता अब सिर्जना भयो।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, मैले प्रसङ्ग उठाउँदै थिएँ। यति बेला दार्जिलिङको साहित्य कहाँ छ? इन्द्रबहादुर राईपछि दार्जिलिङको साहित्य उठेन, जुर्मुराएन भन्ने समालोचक टीका टिप्पणी गर्नेहरू पनि छन्। युवा पुस्ताहरू लेखिरहेका छन्, तर त्यति सशक्त लेखन जसरी इन्द्रबहादुर राईको नेपाली साहित्य संसारभरि जहाँ जहाँ पढिन्छ, जहाँ जहाँ सुनिन्छ, अथवा नेपाली साहित्यको सिर्जना जहाँ जहाँ हुन्छ इन्द्रबहादुर राईको उपस्थिति त्यसरी आउन सकेन नयाँ पुस्ताहरू भन्ने टीका टिप्पणी छ। यसलाई मान्नुहुन्छ मान्नुहुन्न वा कहाँ छ दार्जिलिङको साहित्य अहिले?
जहाँसम्म आइबी सर हुनुहुन्छ उहाँलाई अब हामी एउटा भारतीय नेपाली साहित्यको शिखर पुरुषको रूपमा हामी मान्दै आएका छौँ। तर उहाँ पछाडि भारतीय नेपाली साहित्य अगाडि बढ्दै बढ्दैन, बढेको छैन वा बढ्न सकेन भन्ने कुरो चाहिँ अब त्यो साह्रै मान्नु सकिन्न। आइबी सरकै जुन आयाम लीला लेखनलाई समातेर अगाडि बढ्ने त्यो पुस्ता चाहिँ जन्मेन नै। किन आयामेली साहित्य उहाँले जब लेख्नुभयो त्यो आयामेली साहित्य पनि साहित्यलाई पछ्याएर लेख्नेहरूको त्यो सङ्ख्या पनि साह्रै धेर थिएन। अहिले पछाडि गएर आइबी सर एक्लै लीला लेखनमा आउनुभयो। उहाँले लीला लेखन मार्फत कृतिहरू सिर्जना गर्नुभएको छ। बरु नेपालपट्टि उहाँको लीलालाई समातेर लेख्ने हाम्रो धरावासीजीहरू हुनुहुन्छ, तर दार्जिलिङमा उहाँकै त्यसलाई समातेर अगाडि लेख्ने चाहिँ छैन। तर त्यसो भन्दैमा दार्जिलिङ नेपाली साहित्य अगाडि बढेकै छैन यो चाहिँ भन्न सकिन्न।
यताको लेखन र दार्जिलिङको लेखनलाई तुलनात्मक रूपले कसरी यहाँले तुलना गर्नुहुन्छ? जस्तो यहाँले त धेरै पढ्नुहुन्छ, फरक के, समानता के, कस्तो पाउनुहुन्छ?
अब हालसाल मैले पढ्दै गरेकोमा यता नेपालपट्टिको नेपाली साहित्यमा यो एउटा जनजातीय साहित्य लेखन, आञ्चलिक साहित्य लेखन ज्यादा मैले पाइरहेको छु। यो एउटा ट्रेन्ड यहाँनिर चलिरहेको छ। उता हामी उता भारतमा चाहिँ भने के छ भने हामी त्यहाँ अल्पसङ्ख्यामा छौँ, हामीलाई एउटा जातीय सुरक्षा असुरक्षाको त्यो भावना त्यहाँनिर छ। त्यही कारण अहिले दार्जिलिङमा लेखिँदै गरेको, चाहे त्यो दार्जिलिङमा अहिले अब हस्तक्षेपी समूह छ, समावेशी समूह छ अहिले चल्दै गरेकोमा त्यहाँनिर, तर जुनै त्यो अवधारणालाई लेखिए पनि त्यहाँनिर चाहिँ एउटा जातीयता बोध, जातीय चेतना, एक प्रकार त्यो किनारीकृतहरूको त्यो आवाज नै ज्यादा त्यहाँनिर बुलन्द भएको साहित्य चाहिँ अहिले लेखिँदैछ दार्जिलिङमा चाहिँ।
दार्जिलिङमा। यो बिहानमा छौँ। यो बिहानमा तपाईँको केही कविता मध्येको एउटा कविता अब छुट्टिने क्रममा हामी सुन्छौँ।
हजुर,
कुन कविता सुनाउनुहुन्छ?
म एउटा नयाँ कविता सुनाउँछु, त्यो नछापिएको कविता यो, र यो घर पीडा, यो घर पीडा पनि त्यो हाम्रो आफ्नो स्थायी ठाँट थलो नहुनुकै पीडा हो यो, र त्यहीलाई लिएर म यो घर पीडा कविता लेखेको छु।
हुन्छ, सुरु गर्नुहोस्।
कतै टाढा गएपछि घर फर्किनु सधैँ हतार हुन्छ, यसो सोध्छु झसङ्ग हुन्छु र आफैलाई सोध्छु, ओइ साइला तेरो पनि आफ्नो घर छ र? जति सास ढल्दै जान्छ घर नहुनुको पीडा बढ्दै जान्छ, सासको सङ्घार्ने र शरणार्थी मन भित्रभित्र दुख्दै जान्छ। हुँदै नभएको घरको यत्रो माया किन होला नि साइला? परै घर हुनेहरू त जति बेला पुग्दा पनि भो घर, आखिर आफ्नै घर न हो। आधा रातपछि लर्खरिँदै पुगे पनि आँगनभरि गमलामा फुलहरू स्वागतार्थ उभिएको हुन्छ, उसको पैतालाको एउटै स्पर्शले मूल दैलो खोलिएको हुन्छ। आफ्नो घर हुनुमा कत्रो स्वतन्त्रता छ हगि साइला। साँझ ढलेर रात झर्दै गएपछि घर पुग्न मन अतालिन्छ र पाइलाहरू हतारिन्छ। घर नहुनेहरूलाई घर पुग्न यति साह्रो हतार किन होला नि साइला? परै घर हुनेहरू यति बेला घर बाहिर कुनै रेस्टुरेन्ट वा बारमा रमाइलो गरिरहेका होलान्। आजको रातको डिनर घर बाहिर कुनै होटल वा रेस्टुरेन्टमा गर्ने योजना बनाइरहेका होलान्। घर हुनेहरूले जे गरे पनि जसो गरे पनि भो नि साइला, घर नहुनेहरूलाई चाहिँ यति साह्रो घर पीडा किन होला नि साइला? तेरो त आफ्नो घर छैन साइला, तेरो घरको त खिड्की दैलो नै छैन साइला। अर्थात् यसो भनौँ, तेरो घरको खिड्की दैलो जहिले तहिले उदाङ्गोको उदाङ्गै छ साइला। हुँदै नभएको घर पुग्न के को हतार र साइला?
निकै मिठो कविता। यो कविताका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। यो बिहानमा यहाँसँग संयोगले भेट भयो र यहाँको कविता सङ्ग्रह कहिले बिउजेला मेरो गाउँ सँगसँगै यहाँका केही कविता र यहाँका भावनालाई, यहाँका विचारलाई, यहाँका धारणालाई, कवितालाई हेर्ने यहाँको दृष्टिकोणलाई हामीले हाम्रा श्रोताका माझमा पस्कने यो जमर्को गऱ्यौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँको काव्यात्मक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु र आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद तपाईँलाई पनि।
हस्, नमस्ते।
नमस्कार।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि विद्रोही साइलासँग। उहाँसँग रहेर दार्जिलिङ र नेपालको कविता लेखन सँगसँगै उहाँका केही कविता सस्वर वाचन सहित सुनाउने अवसर पनि प्राप्त भयो। आगामी हप्ता म अर्का अतिथि र कृतिका साथमा अभिव्यक्तिमा आउँछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।